यो सिरिजलाई एज अ प्रेसिडेन्ट तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? वेस्ट इन्डिजसँग हामीले सिरिज पनि जितिसक्यौँ, पहिलोचोटि हामी देश बाहिर एउटा सार्जामा आएर यसलाई होम ग्राउन्डमा आएर खेल्यौँ सिरिज। यसलाई चाहिँ तपाईँले यो रिजल्ट वाइज होइन, हाम्रो यो टुर सबैलाई कसरी तपाईँले?
पहिला त अब वेस्ट इन्डिजसँग द्विपक्षीय सिरिज खेल्नु नै यो चाहिँ हाम्रो ऐतिहासिक थियो होइन। त्यसमा पनि अब सार्जामा अब विभिन्न कारणले आयोजना गऱ्यौँ र त्यसमा पनि हामी सिरिज जितेको। त्यस कारण अब ऐतिहासिक त सबैले अब भनि नै रहेछन् र विशिष्ट ऐतिहासिक हुन्छ कि World Cup 2 time champion West Indies होइन। अहिले जुनसुकै बेला पनि राम्रो राम्रो टिमहरू वेस्ट इन्डिज डराउँछ। ऱ्याङ्किङ 6 छ, हामी 18 छौँ र ठिक छ, उनीहरूको रेगुलर केही खेलाडी नभए पनि टिम त टिम हो, अनुभव टिम हो होइन, विश्वकप विजेता। त्यस कारण जुन चाहिँ यसले गर्दाखेरि नेपाली क्रिकेटले संसार हो त्यस्तो चर्चा पाएको छ आइसिसी इसिसीमा। आज म आइसिसी एजिएममा थिएँ, एसिया कप जितेकोमा त्यहाँ बधाई थिएन, तर वेस्ट इन्डिजलाई हराएकोमा नेपाललाई थोरै बधाई थियो होइन, 25-26 पैसा नाम सोद्धा पनि यो आफ्नोमा एउटा आत्मगौरव पनि, किनभने कमसेकम मेरो कार्यकालमा, हाम्रो कार्यकालमा नेपाली भाइहरूले युवाहरूले एउटा जो सपना थियो त्यो पुरा गर्दैछ र म त निकै खुसी छु कि किनभने इन्डियासँग खेल्नुपर्ने मेरो सपना, पाकिस्तानसँग खेल्नुपर्ने, विश्वकप खेल्नुपर्ने होइन, यस्ता ठुला प्रतियोगिता आयोजना गर्नुपर्ने र यो ठुला टेस्ट प्लेयर कन्ट्रीसँग विपक्ष विपक्ष खेल्नुपर्ने भन्ने ग्रेजुअली हाम्रो सपना पुरा हुँदैछ र टिमको मनोबल पनि बढ्दैछ डेफिनेटली होइन। दुईवटा हिजोको म्याच भनौँ न, त्यो त एउटा ऐतिहासिकै म्याच थियो। 83 रनमा 90 रनले त्यस्तो ठुलो टिमलाई हराउनु भनेको मलाई याद छ, एकदम सुखद छ। यसका लागि सबैलाई दसैँको चाहिँ उपहार दिएको छ नेपाली भाइहरूले होइन, सबैलाई उपहार दिएको छ।
हजुर।
यसमा पछिल्लो महिना जुन खालको एक खालको भनौँ न दुःखद परिस्थितिको सिर्जना भयो, त्यसलाई भुलाउने र दसैँको बेला कमसेकम एउटा चाहिँ यो क्रिकेटले सबै नेपालीलाई जोड्ने प्रयास गरेको छ भन्ने लागेको छ। त्यसका लागि सबैलाई धन्यवाद म दिन चाहन्छु।
यो सिरिज जितिसकेपछि जुन वेस्ट इन्डिजसँग हामीले प्रदर्शन गऱ्यौँ, त्यसले चाहिँ आउने दिनमा अरू टेस्ट प्लेइङ नेसनहरूलाई पनि अब हामीले चाहिँ आतिथ्यता गर्ने या उहाँहरूकोमा गएर बाइलेटरल सिरिज खेल्ने या ट्रायङ्गुलर सिरिज खेल्ने त्यस्तोलाई चाहिँ अब ढोका खुल्यो भन्यो भने चाहिँ सही हुन्छ कि भन्न चाहन्छु।
म साङ्केतिक रूपमा पहिला पनि कुरा गरेँ होइन, कुरा गरिरहेको हुन्छु, तर धेरैले बुझ्नुहुन्न होइन। मैले के भनिरहेको छु भने वर्ल्ड कप यदि हामी क्वालिफाई गऱ्यौँ भने साउथ एसियाकै 3-4वटा देश हामीसँग बाइलेटरल या ट्रायङ्गुलर सिरिज खेल्छ होइन, साउथ एसियाकै टेस्ट प्लेयर कन्ट्रीले होइन। अब यसलाई यो त्यो भन्दा पनि फेरि विभिन्न हुन्छ, त्यस्तो खालको कुरा भइरहेछ। एकदमै चाहिँ यसले ढोका त खुलेकै हो, तर वर्ल्ड कपले यो प्रतियोगिता हुन अगावै धेरै कमिटमेन्ट गरेको छ, यसबारेमा लागि परेको छु डेफिनेटली होइन।
अब
जसरी अब ठिक छ, क्रिकेटमा अलिअलि छ, तरङ्गित छ, विवाद छ एसियामा होइन, त्यसका बावजुद पनि हामी सबैलाई मिलाएर लानुपर्ने होइन। आइसिसीमा पनि त्यस्तो खालको भूमिका गर्ने प्रयास नेपालले गरिरहेको छ। मलाई लाग्छ आफ्टर ओमान हामी चाहिँ भन्न क्वालिफाई गऱ्यो भने विशेष किसिमको क्रिकेट अगाडि बढ्छ।
तपाईँको लगातार तपाईँ दोस्रो कार्यकाल अझ तेस्रो कार्यकालमा हुनुहुन्छ होइन, त्यसले चाहिँ उतार चढावपूर्ण छ नि तपाईँको यात्रा चाहिँ। अहिले चाहिँ यो अब अझै 2 वर्ष तपाईँको कार्यकाल बाँकी छ, एउटा सुखद क्षणमा आइपुग्यौँ हामी तपाईँको कार्यकालमा भन्यो भने सही हुन्छ।
म त एकदमै भित्री मनबाट सन्तुष्ट छु होइन।
हजुर।
क्रिकेट बोर्डभित्रको अलि सानो सानो भन्छ नि हामीहरूको विमतिहरू भनेको ठुलो कुरा होइन। के टार्गेट के हो हाम्रो राष्ट्रका लागि? हामीले पहल तयारी गर्न मिलेन, इभन खेलाडी, कोच, म्यानेजमेन्ट हामीहरूले गर्न मिलेन। बाँकी यो सानसानो कुरा यो हुन्छ, एउटा परिवारमा हुन्छ, त्यसलाई चाहिँ कुनै म ठुलो रूपमा लिँदैन, सबैलाई मिलाएर लाने भनेर हेर्नु 2 वर्षभन्दा बढी भइसक्यो होइन। म सबैलाई मिलाएर लाने भनेर मलाई धेरै प्रेसर पनि छ है, मान्छेहरूको साथीहरूको आकाङ्क्षा होला होइन, इभन होला। त्यस कारण बाँकी रहेको 2 वर्षलाई चाहिँ अझै स्वर्णिम बनाउनु मैले पनि त कमसेकम टेस्ट प्लेइङ कन्ट्रीसँग T20I मात्रै होइन, ODI पनि र लगायतका कुराहरूमा हामी अगाडि बढ्छौँ। आइसिसीले हेर्ने दृष्टिकोण, इभन कि अब एसिसीले पनि हामीलाई त्यही किसिमले एक खालको त्यो पोजिसन दिन्छ भन्ने म विश्वास गर्छु।
जस्तो एजिएम आज एसिसीको एजिएममा पनि तपाईँ सहभागी हुनुभयो, त्यहाँ चाहिँ विशेष गरी नेपालको विषयमा पनि केही चर्चा थियो कि?
होइन, पहिला नै ओपनिङ नोट्समा होइन प्रेसिडेन्टले चाहिँ अब नेपाललाई बधाई दिनुभयो। हालाकि भर्खर एसिया कप सकिएको थियो, अब कसले भनौँ न खेलको चर्चा भएन, हालाकि कप ह्यान्डओभरको चाहिँ कुरा चाहिँ लामै भयो। त्यस कारण सबैले चाहिँ एकदम यो नेपालको लागि आज पनि यहाँले हेर्नुभयो, सारा एसिएट वर्ल्डको अहिले 11 जना देशको साथीहरू आउनुभएको थियो होइन, उहाँले पनि क्याप काटेर सेलिब्रेसन गर्नुभएको छ। नेपालको यो विन भनेको एसोसिएटको विन हो, श्रेष्ठ विन हो होइन। यो चाहिँ सामान्य अवस्थाको जित होइन भनेर जुन खालको हौसला बढाएको छ त्यसबाट त भनौँ न मान्छेले काम गर्दै जाँदाखेरि त्यो बाटोमा सफलता मिल्यो भनेपछि आत्मसन्तुष्टि हुने न हो होइन। भनौँ न सफलता मिल्यो, देशले नाम कमायो, संसारभरि चिनिरहेको छ। वेस्ट इन्डिज त अब भनौँ न लास्ट टाइम विश्वकपमा तपाईँ पनि हुनुहुन्थ्यो जस्तो वेस्ट इन्डिजमा, त्यहाँ सबै वेस्ट इन्डियनहरू चाहिँ नेपालको सपोर्टमा थिए होइन, होइन ठिक थिएन।
हो,
यस्तो कुरामा म त thank you West Indies cricket board, Kishore Salo, उहाँलाई म धन्यवाद किन दिन चाहन्छु भने उहाँले यो नेपाल जस्तो देशलाई महत्त्व दिनुभयो नि त, सामान्य कुरा थिएन होइन, महत्त्व दिएर हाम्रो अबहरूलाई स्वीकार गर्नुभएको छ, तब पो उपलब्धि भयो होइन।
हो नि, हो नि।
त्यसमा वेस्ट इन्डिज बोर्डलाई चाहिँ एकदम रिगार्ड गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
अर्को एउटा कुरा चाहिँ क्यानको सबै अधिकांश बोर्ड मेम्बरहरू चाहिँ यहाँ आउनुभएको छ, पदाधिकारी आउनुभएको छ भनेर एउटा खालको नेपालमा एक खालको चर्चा पनि तपाईँले पनि सुन्नुभयो होला। त्यो चिजलाई कसरी एड्रेस गर्न चाहनुहुन्छ?
अब नेपालमा धेरै कुराको चर्चा हुन्छ होइन, इच्छुक पहिला नै के हो भनेपछि इच्छुक सबैले जाने र खर्च उहाँहरूको कति छ त्यसमा होला नि त। क्यानले यत्रो खर्च करोडौँ खर्च गर्दैछ, कहाँबाट जुटाउँदैछ, त्यो आफ्नो ठाउँमा छँदैछ। सबैजना बोर्ड मेम्बरको खर्च बराबर एकजना वेस्ट इन्डिज प्लेयरको खर्च छ कि, यो कुरा भुल्नु भएन। एकजना वेस्ट इन्डिज प्लेयरमा हामीले झन्डै 15 लाख खर्च गरेका छौँ। इन्भेस्टमेन्ट हो कि खर्च गरेर के पायो भने खर्च गरेर पायो नि त, उपलब्धि पाएन, संसारमा उपलब्धि। यसको त अहिले लगानी हो वेस्ट इन्डिजमा हामीले खेलेको होइन। एकजनाको खर्च बराबर सबै बोर्ड मेम्बरको खर्च भइरहेछ भनेपछि दिन रात 30औं वर्षदेखि यही क्रिकेट भनेर आफ्नो जिन्दगी बिताएका साथीहरू एकपल्ट ऐतिहासिक हाम्रो सिरिजको गवाह बन्न नपाउने होइन, मिडियामा लेखिहाल्ने होइन, के अन्याय गरिरहेको छ, के गलत काम गरिरहेको छ? आफ्नो जिल्लाबाट ठाउँबाट हरेक खेलाडी 16 जना खेलाडी छन्, कुनै न कुनै अध्यक्ष कुनै न कुनै केन्द्रीय सदस्यले पक्ष के अरे उसलाई बचाएर यहाँसम्म पुर्याएको हो। मलाई लाग्छ यो कुराको म एकदमै चाहिँ दुःख प्रकट गर्न चाहन्छु यसो लेख्ने मान्छेलाई होइन, भन्ने मान्छेलाई, मिडियालाई म आग्रह गर्न चाहन्छु, आफूले लेख्ने कुराले आफूले भन्ने कुराले आफ्नो मिडियाकै मानवर्धन हुने किसिमले नलेख्नुहोस् होइन। आउँछ नि मान्छे आफ्नो पैसाले आएको छ, यहाँ आफ्नै पैसाले आएको छ होइन, बस्दाखेरि कोही कसरी पैसा छ कोही कसरी पैसा छ भने आउने नपाउने होइन। यो कुरामा चाहिँ म एकदमै चाहिँ सचेत छु। त्यस कारणले यो आयोजक जसरी उहाँको लगानी छ, घर परिवारलाई छोडेर क्रिकेटलाई चाहिँ यहाँ पुर्याउनु भएको छ, फेरि पनि अपमान गरिदिने होइन, यो चाहिँ अलिकति नेपाली कल्चर राम्रो होइन।
अब अर्को एउटा विषय चाहिँ यहाँ बारम्बार उठेको छ, अस्ति प्रशिक्षकसँग पनि हामीले पनि सोध्यौँ, सन्दीप नखेलेको विषयमा चाहिँ अलिकति चर्चा छ। स्वाभाविक रूपमा दर्शकहरू पनि चाहना छ सन्दीप खेलिदिए हुन्थ्यो भन्ने, तर प्रशिक्षकले चाहिँ उहाँको पर्सनली उहाँले खेल्दिनँ भन्नुभयो, त्यो कारणले हामीले खेलाएनौँ, अरू बाँकी कुरा चाहिँ हामीलाई थाहा भएन भन्ने उहाँको भनाइ थियो। यो विषयमा तपाईँसँग कुनै चर्चा भयो कि भएन?
अहिले मसँग के अरे जब म ओपनिङको लागि होइन नेसनल एन्थमको लागि तल जाँदै थिएँ, त्यो ओपनिङ मैले उसको लागि त्यो बेलामा मलाई सचिवजी र हाम्रो क्रिकेट अपरेसन्स म्यानेजरले बताउनु भयो, सन्दीप चाहिँ नाम विथड्र गर्यो। किन गर्यो भने म खेल्दै खेल्दैन भने सिरिजबाटै विथड्र गर्यो भनेपछि अब त्यो 5 मिनट बाँकी थियो, त्यो कुरा हुने पनि भएन, त्यो टस भइसकेपछिको कुरा हो, आइभेन्टमा त टस जस्तो हुँदै थियो। त्यस कारण यो चाहिँ पछि मैले कोच क्याप्टन भनौँ न साथीहरूसँग जो चाहिँ अहिले चाहिँ डाइरेक्टली इन्भल्भ हुनुहुन्छ टिमसँग, उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ व्यक्तिगत कारणले खेल्दैन भनेको कुरा हो, अरू व्यक्तिगत कारण खेल्दैन भनेपछि तत्कालमा फेरि यहाँ विवाद गरिराख्नु परेन होइन। त्यस कारणले मलाई लाग्छ यो सिरिजमा उहाँ सन्दीप चाहिँ भन्न छुटे, अब कसै क्यानले या सेलेक्टरले या कोचले या क्याप्टनले भएर होइन जस्तो लाग्छ। म व्यक्तिगत कारण हो, मेल पनि गरेको थिएँ, एउटा प्रश्न चाहन्छु हामी छलफल गर्न घाँसमा मिले, त्यसै हामी क्यानको साथीहरू बसेर एउटा छलफल गर्दैछु होइन, के हो यस्तो गहराइसम्म गएर हामी पनि चाहन्छु सन्दीपमाथि हामी धेरै लगानी छ, उसले पनि धेरै सङ्घर्ष गरेको छ, देशका लागि फ्रिली खेलोस् कि होइन, देशका लागि खेलोस्, कन्ट्रिब्युट गरोस् भन्ने हो। अब यो के कारणले याक भइरहेछ त्यो भित्री कारण पनि थाहा छैन। यसबारे बिस्तारै अब भनौँ छलफल गरेर सबैसँग राय गरेर टुङ्गिहाल्यो, किनभने हाम्रो त्यो दिन भइसकेपछि ध्यान टोटल्ली सिरिज नबिग्रियोस् भन्ने थियो कि सिरिज नबिग्रियो सिरिजमा त यसको नपरोस् भनेर त्यसमा हामीले धेरै चर्चा चाहिँ गऱ्यौँ।
व्यक्तिगत रूपमा तपाईँको चाहिँ उहाँसँग भेट भएको छ कि छैन?
छैन, मेसेज गरेको थियो, मैले बोर्डसँग सल्लाह गरेर त्यसपछि म भेट्छु, कुरा गर्छु भनेको छु र बेला पनि अब छलफल थोरै हुन्छ, खेलाडीसँग मेरो इन्डिभिजुअली मेरो छलफल हुँदैन। मैले गर्ने भनेको अपरेसन म्यानेजर मार्फत हो या सेलेक्सन कमिटी र कोच मार्फत हो। एनी टाइम म डाइरेक्टली चाहिँ यो कुरामा, खेलको कुरामा, सेलेक्सनको कुरामा, अन्य कुरामा म जोडिँदैन। यो धेरै ठुलो विवाद आइसक्यो भने त्यसलाई म के अरे छलफल गरेर बोर्डमा ल्याउँछु। त्यस कारणले मेसेजमा पुरा भएको छ। मैले आफ्टर के अरे बोर्डका साथीहरूसँग छलफल गरेर क्याप्टन र कोचसँग छलफल गरेर त्यसपछि मात्रै कुरा गरेर यसलाई चाहिँ टुङ्ग्याउँछु भनेको छु। म के चाहन्छु भनेपछि होइन, सन्दीप चाहिँ खेलोस्, वर्ल्ड कप क्वालिफाई खेलोस् र एकदमै राम्ररी सबैसँग मिलेर टिम एक ढिक्का भएर होइन आफ्नोपन सबै खेलाडीमा भएर चाहिँ टिम अगाडि बढोस् भन्ने मेरो चाहना।
व्यक्तिगत रूपमा त तपाईँले हिजो उहाँको जतिखेर विभिन्न उहाँमाथिको जुन एलिगेसन लागेको थियो त्यस्तो बेलामा पनि तपाईँ सबैभन्दा बढी खरो रूपमा उठेर सन्दीपलाई नेसनल टिममा ल्याउनुपर्छ भन्ने विषयमा तपाईँले व्यक्तिगत रूपमा पनि जोखिम मोल्नुभएको हामीले देखेका छौँ। अहिले उहाँले नखेल्ने भन्दाखेरि चाहिँ त्यसले अलिकति दर्शकहरूमा, समर्थकहरूमा निराशा त भयो नि त।
अब घर परिवारको सदस्यलाई अप्ठ्यारो पऱ्यो भने घरको आफूले चाहिँ संरक्षण गर्ने हो होइन, भनौँ न सहयोग गर्ने कुरामा त्यो मेरो दायित्व थियो, एज ए बोर्ड प्रेसिडेन्ट दायित्व थियो, मैले गरेँ भन्ने लाग्छ। मलाई एकदम आत्मसन्तुष्टि छ कि सन्दीपलाई अप्ठ्यारो बेला मैले साथ दिएको छु। तर अहिले के अप्ठ्यारो हो I don't know होइन, मसँग त्यो कुरा पुगेको छैन। होइन, मेकानिक भनेपछि अझ कोच र उनीहरू पनि अब ठिक छ, हामी होल्ड भन्ने कुरा आएपछि यही छ। अब हेरौँ, त्यो कुरा त गर्छौँ नै होइन। तर मैले भनेको त्यो व्यक्तिगत रूपमा मेरो भावना, चाहना, नेपालको क्यानको लगानी, इभन कि दर्शकहरू र साम नेपालीको चाहनालाई चाहिँ कसैले पनि भनौँ सहायता गर्नु हुँदैन भन्ने मेरो सधैँको यो मेरो भनाइरहेको छ।
अब एउटा कुरा त्यसमा जोडिने सँगसँगैको कुरा चाहिँ एउटा डिसिप्लिनको कुरा पनि जोडिएर आउँछ, किनभने भोलिको दिनमा अन्य खेलाडीहरूले पनि त्यही घटनाक्रम दोहोरियो भने त एउटा रोगको रूपमा रहन्छ। यसलाई चाहिँ हामीले समयमै निदान गर्न सकेन भने भोलि टुरमा आइसकेपछि, विदेशी भूमिमा आइसकेपछि मैले खेल्दिनँ भनेर अरू खेलाडीले भन्यो भने त यसले पनि त असर त लामो गर्न सक्छ नि।
होइन, अब त्यो डिसिप्लिनलाई त कुनै पनि हालतमा चाहिँ भनौँ न यो बढावा दिने कुरै आउँदै आउँदैन होइन, त्यो कुरा म त क्लियरै छु होइन। त्यस कारणले कोचेस लेभलबाट अनि क्रिकेट अपरेसन्स लेभलबाट बोर्डमा कुरा आउँछ, त्यही अनुसारले चाहिँ हामीहरूले यसलाई चाहिँ निपास
खेलभन्दा ठुलो त एउटा खेलाडी त हुन सक्दैन नि।
होइन। खेलभन्दा ठुलो खेलाडी होइन होइन, खेलभन्दा ठुलो कुनै राष्ट्र हो होइन, देश हो, जनता हुन्। त्यो कुरा ध्यान भावनासँग कसैले भनौँ न तलमाथि गर्न पाए
अब हामी चाहिँ अब यो सिरिजको अन्तिममा छौँ। तपाईँ आज राति फेरि नेपाल फर्किँदै हुनुहुन्छ, एकदम यो दसैँको माहौल पनि छ। तपाईँले ओभरअल यहाँ एक हप्ता तपाईँ सायद भयो, एक हप्ता तपाईँ आउनुभएको, तपाईँले आफूले लिएर फर्किने कुरा चाहिँ के हो यहाँदेखि?
होइन। यो त अब भनौँ न ऐतिहासिक क्षणहरू नै हो। क्रिकेटको डाटा छँदैछ, त्यो एउटा नेपाली क्रिकेटको एउटा सिँढी माथि थपिएको चाहिँ हामी चाहिँ सधैँका लागि इतिहास हो लगेर गएको छु होइन। अब वेस्ट इन्डिज एउटा बाटो खोलिदिएको छ होइन, मलाई लाग्छ यो हाम्रो लागि एकदमै सुखद छ।
आजै फेरि एउटा संयोग पनि परेको रहेछ यहाँ चाहिँ यो ग्राउन्डमा T20को 50औँ खेल पनि आज तपाईँले नै केक काटेर त्यसको हिजोको आज 51औँ खेल
होइन, हिजो 50 थियो, हो हिजो 50 थियो। हिजो 50को उपलक्ष्यमा यहाँको अथोरिटीले होइन, मदर भाइले र हाम्रो खास गरेर युएको बोर्डको साथीहरू, हाम्रो एसोसिएटको आज एजिएम पनि थियो, को आयो एसोसिएटका 10-11 देशका मेरो साथीहरू पनि लिन त सबैलाई दिएका थिएँ र कसैको फ्लाइट कसैको यो कारणले आउन सक्ने भएन।
एसिसीको। हजुर।
उहाँहरूले पनि यही कुरामा नेपाललाई चाहिँ बधाई दिनको लागि एउटा केक काटेर सेलिब्रेसन गर्नुभएको छ। सबै उहाँहरूलाई पनि धन्यवाद, एकदमै खुसी छु।
अन्तर्राष्ट्रिय स्तरमा हामीले यहाँ आएर बाहिर आएर होम सिरिज आयोजना गर्दाखेरि यसले हामीलाई सिकाउने, भोलिको दिनमा हामीलाई अरू म्यानेजमेन्ट गर्नको लागि अन्त गएर पनि हामीले आफ्नो सिरिज गर्नुपर्ने स्थिति आयो भने त्यो सबै चिजको लागि चाहिँ एउटा अनुभव चाहिँ हामीले बोकेर जान्छौँ।
होइन, अब हामी भोलि नेपालमा गर्नु पऱ्यो भने जस्तै क्यानको स्टाफ र हामी पदाधिकारीलाई थाहा भइसक्यो नि, गर्नु पऱ्यो यस्तो खालको ठुलो सिरिज गर्नु पऱ्यो, व्यवस्थापन कस्तो हुन्छ, के के फेसिलिटिजको कुरा, सबै कुराको विज्ञताको कुरा हुन्छ भन्ने गरेर यहाँबाट सिक्दै जाने होइन। सिकेर त मान्छे यहाँ पुग्यो होइन। मलाई लाग्छ यो गर्नु राम्रो थियो। हालाकि अपेक्षा गरेको अनुसारको दर्शक हामीले पाएन, हामीले धेरै अपेक्षा गरेका थियौँ, किनभने हामीले अस्ट्रेलियाको क्रेज, अमेरिकाको क्रेज, नेपालीहरूको क्रेज, अन्त अरू ठाउँमा पनि क्रेज छ। तर यहाँ चाहिँ अब कामकाजी मान्छे धेरै यहीँ भएको हुनाले बिदाको दिन नपरिकन यहाँ चाहिँ अलिकति दर्शकलाई लानु गाह्रो छ। त्यही पनि नेपालीले मिलाएर गाह्रो साह्रो पारेर बिदा लिएर समय मिलाएर हौसला बढाउन आउनुभएको छ। सबै बिमा भएका दिदीबहिनीहरू जो आउनु भएको छ हौसला बढाउन, उहाँलाई पनि म एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँले हामीलाई यो व्यस्तताका बावजुद पनि समय दिनुभयो। यो सिरिजको समयमा कुरा गर्ने त हामीले अस्ति नैदेखि ट्राई गरेको, तर अनेक खालको व्यस्तताले गर्दाखेरि अन्तिममा यहाँ घर फर्किने बेलामा भए पनि हामीलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई, खास गरेर विकास भाइलाई, यहाँको मिडियालाई, र म हजुरकै मिडिया मार्फत सबै संसारभरिका र नेपालमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको एकदम शुभकामना दिन चाहन्छु। जुन चाहिँ नेपाली जितेको सफलतासँगै विजयादशमीलाई पनि उहाँले सेलिब्रेट गरून् भन्ने शुभकामना। धन्यवाद, नमस्कार।